बहुमत ल्याउँछ। उहाँहरूको जस्तो अन्तैका देवी थान पुजा गरेर, अन्तै विभिन्न खालका कपाली तमासुकहरूमा सही गरेर, अन्तै साष्टाङ्ग दण्डवत गरेर सरकारमा जान एमालेलाई परेको छैन। तपाईहरूको जनमतले, तपाईहरूको पवित्र मतले एमाले राजमार्गबाट, मूल ढोकाबाट सरकारमा जान्छ, भ्रष्टाचार हटाउँछ, विकास गर्छ, यस देशका जनताका समस्या समाधान गर्छ। 10 वर्षभित्र नेपाल गरिब रहँदैन। मैले गत वर्ष प्रधानमन्त्री हुँदा भने धनी हुनु छ, त्यसकारण तपाईँहरू काम गर्नुहोस्, भातै खानका लागि चिन्ता नगर्नुहोस्, सरकारले खुवाउँछ, म प्रधानमन्त्री छु, मै खुवाउँछु भातलाई। कसैले पिर गर्नु? मैले गत वर्ष भनेको थिएँ। यस देशमा यति उर्वर देश छ, यहाँ खाद्यान्नको समस्या छैन। झापामा 1 लाख टन चामल बङ्गलादेशबाट मैले 2 लाख टन मगाएँ। पहिले 1 लाख टन भुइँचालो जाने बित्तिकै त्यो वितरण गरेर फेरि अर्को 1 लाख टन आइपुग्यो। त्यो चामल भोकमरी छ विभिन्न जिल्लामा, त्यो चामल त्यहाँ पुर्याइदिँदैन, यहाँ चामल सड्या छ। सरकार यस्तो छ। यिनीहरू फेरि यहाँ किन आएका हुन् भने यहाँ आएका छन् यो चुनावी सभामा के भन्न आएका हुन् थाहा छैन।